दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। देशभर राजनीतिक रसाकसी, नयाँ भर्सेस पुराना निर्वाचन आउन अब 35 दिन बाँकी। आगामी निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगको नीति। राष्ट्रिय स्वतन्त्र पार्टीमा डीपी अर्यालको संयोजकत्वमा 51 सदस्यीय चुनावी समिति गठन। केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल फसे चर्च काण्डमा। चर्चको राजनीतिक चलखेलमा पूर्व प्रधानमन्त्रीहरूको नामको लर्को। आगामी निर्वाचनमा करोडौंको लगानी हुन सक्ने आशंका। सर्लाही 4 नै अब आफ्नो क्षेत्र भएको दावी गर्दै गगनले भने 8-10 वर्ष राजनीति गर्छु। हिरासत मुक्त भई युवराज सफल भने बाघलाई धेरै दिन खोरामा थुन्न सकिँदैन। सभापति रवि लामिछानेलाई डिस्चार्ज गर्ने तीव्र तयारी। टी20 विश्वकपमा नेपालको क्रेज, भारतपछि दोस्रो स्थानमा टिकट बिक्री। नायकको खोजी देशलाई निकास दिँदैन, प्रदीप ग्यावालीको भनाई। प्रचण्डको एकता प्रस्तावमा विप्लवको टिप्पणी, यो थोत्रो जालझेल र बासी हुइया मात्रै हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना, 3 दिन अस्पतालमै राखेर उपचार गरिने। 31 वर्षपछि सङ्घीय सांसदको प्रत्यक्ष चुनाव जित्न सङ्घर्ष गर्दै एमालेका महासचिव फेरि निर्णायक बन्दै मधेस प्रदेश। घुसपैठियाले बालबालिकालाई निषेधित क्षेत्र पुर्याए, कानुनले स्वतः गोली चलाएको केपी शर्मा ओलीको भनाई। दुई तिहाई मत ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्यो समिति, को को छन् त सदस्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी। उपत्यकामा मन्दिरमा पूजा गरेर उज्यालो नेपालको चुनावी यात्रा प्रारम्भ। रवि लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न रूपन्देही जिल्ला अदालतद्वारा अस्वीकार। र दर्शक महानुभावहरू, कमजोरी हामीबाट पनि हुँदा युवा रिसाए, अब काङ्ग्रेस गम्भीर बन्ने उपसभापति विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस पूर्व सांसदहरूको सर्वोच्च जाने कार्यक्रम स्थगित किन भयो त, यसबारे पनि धेरै समाचार र जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अफवाह फैलाएको आरोपमा पक्राउ परेका युवराज पौडेल सफल हिरासत मुक्त भएका छन्। साइबर अपराधको आरोपमा मंगलबार पक्राउ परेका उनी हाजिरी जमानीमा छुटेको जनाइएको छ। यसअघि महाधिवक्ताको कार्यालय र महाधिवक्ता सविता भण्डारी लक्षित गरी नकारात्मक अपशब्द, गालीगलोज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने गरेको भन्दै अफवाह फैलाइएको आरोपमा उनी पक्राउ परेका थिए। तर उनलाई सरकारी वकिल कार्यालयले बुधबार नै हाजिरी जवानीमा छाडिदिएको हो। रिहाई भएपछि बिहिबार बिहान 2:24 बजे उनले फेसबुकमा लेखेका छन्, म युवराज सफल हिजो विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा पक्राउ परेको थिएँ, आज रिहाई भएको छु। विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा आफूलाई पक्राउ गरेर जिल्ला सरकारी वकिल कार्यालयले हाजिरी जवानीमा रिहाई गरेको जानकारी दिँदै उनले फेसबुकमा लेखेका छन्, बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न, अन्तत बाघ खोरमुक्त भएको छ, म रिहाई भएको छु, युवराज पौडेल सफलले बताएका छन्। अमेरिकी एजेन्ट लागे पनि मलाई खोरमा थुन्न सकेनन्, उनले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई आज डिस्चार्ज गर्ने तयारी गरिएको छ। अस्पतालका प्रवक्ता तथा डेप्युटी निर्देशक डाक्टर गोपाल प्रसाद सेढवाईले सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य भइरहेको र साँझसम्म डिस्चार्ज गर्ने योजना रहेको जानकारी दिएका छन्। रवि लामिछानेलाई सेलुलाइटिस भएको थियो। यही माघ 5 गते जनकपुरमा आयोजित पार्टीको चुनावी सभामा सहभागी हुने क्रममा उनको खुट्टामा चोट लागेको थियो। त्यस क्रममा देब्रे खुट्टामा घाउ भएको र त्यो निको नभएर छालामा इन्फेक्सन भएपछि उनी अस्पताल भर्ना भएका थिए।
दर्शक महानुभावहरू, यसैबीच निर्वाचन आउन अब 35 दिन मात्रै बाँकी छ। आगामी निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगले नीति लिएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सकेसम्म नै नेपालमै उत्पादित सामग्रीहरूको प्रयोग गर्ने नीति लिएको छ। निर्वाचनलाई मितव्ययी पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रावधान गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेनिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ। निर्वाचनका लागि रु 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको समेत उनले बताएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता, दाबी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ। यसैबीच उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सबै क्षेत्रको अँध्यारो छाएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको घर दैलो कार्यक्रमको क्रममा उनले देशको सबै क्षेत्रमा अन्धकार छाएको भन्दै सबै ठाउँमा उज्यालो बनाउनको लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्ने उनले बताएका छन्। उनले भने, अब हामीले ढिला गर्न कुनै पनि हालतमा हुँदैन। अब अहिले बत्ती गएपछि सम्झिने नाम कुलमान भनेको भएको छ। सबै क्षेत्रको अँध्यारो भएको छ। अब सबै ठाउँमा बत्ती ल्याउनको लागि उज्यालो नेपालको लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्दछ भन्ने हाम्रो भनाइरहेको कुलमानले बताए। उनले जनताबाट एकदमै सकारात्मक प्रतिक्रियाहरू आएको भन्दै उज्यालो नेपाललाई अत्याधिक मतले जिताउने विश्वास व्यक्त गरेका छन्। उनले भने, आज हामीले खासमा हेरिटेज वाक भनेर गरेका हौँ र जनताको घर घरमा पनि गयो। जनताबाट एकदमै सकारात्मक प्रतिक्रियाहरू आएको छ र उज्यालो नेपाललाई अत्याधिक मतले जिताउँछु भन्ने उहाँहरूको भनाइ छ। साथै यो देशको नेतृत्व सोही व्यक्तिहरूले गर्यो भने देश मात्रै देश उज्यालो हुने भन्दै यो देशको नेतृत्व गर्न आफू तयार रहेको उनको भनाइरहेको छ। जनताले जिताउने कुरामा ढुक्क रहेको पनि कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोरियाली युनिफिकेसन सर्चबाट बाहिरिएका गोप्य पात्रहरूले नेपालका राजनीतिक दल र शीर्ष नेताहरूमाथि चर्चको लगानी खुलासा गरेको छ। कोरियाली अनुसन्धान पत्रकारिता केन्द्र न्युज टापाले प्राप्त गरेको गोप्य कागजपत्रहरूमा उक्त चर्चले नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग दीर्घकालीन रणनीतिक सम्बन्ध बनाएको सङ्केत गर्ने पत्रचारहरू पनि समावेश रहेका छन्। ती बाहिरिएका गोप्य कागजातहरूमा पूर्व प्रधानमन्त्रीहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल र प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईको नाम पनि उल्लेख गरिएको छ। ती कागजातहरूमा युनिफिकेसन चर्चसँग आबद्ध नेपाल परिवार दल र त्यसका संस्थापक एकनाथ ढकाल मार्फत नेकपा एमाले निर्वाचन सहयोग प्राप्त गर्नुका साथै आर्थिक व्यवस्थापन र राजनीतिक पहुँच विस्तारको प्रयास गरेको देखिएको जानकारी प्राप्त भएको छ। 2074 सालदेखि एमालेसँग निरन्तर चुनावी गठबन्धन गर्दै आएका एकनाथ ढकालले आगामी फागुन 21 गतेको निर्वाचनका लागि पनि एमालेसँग 4 बुँदे सहमति गरिसकेका छन्। गत माघ 4 गते भएको सहमतिमा एमाले उपयुक्त समयमा नेपाल परिवार दलको प्रतिनिधित्व सङ्घीय सांसद र प्रदेशसभामा गराउन सहयोग गर्ने उल्लेख गरिएको छ। उक्त खुलासापछि आगामी निर्वाचनमा पनि चर्चको चलखेल हुन सक्ने आशंका गरिएको छ। दर्शक महानुभावहरू, डलरको चलखेल गर्ने अपराधी नेताहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सर्लाही 4 नै अब आफ्नो क्षेत्र भएको दावी गर्दै गगन थापाले 8-10 वर्ष मात्रै राजनीति गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने बताएका हुन्। सर्लाही 4 का मतदाताहरूलाई सम्बोधन गर्दै गगन थापाले आफ्नो सबै तागत लगाएर सर्लाही 4लाई उत्कृष्ट बनाउने पनि बताएका छन्। साथीहरूसँग म जोडिन चाहन्छु र जान्छु, उहाँहरूको तागत म प्रयोग गर्दै जान्छु अनि बाहिर मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उनलाई के भन्ने हो भने गगन थापाले भने मेरो क्षेत्र हो यो, अब यहाँको शिक्षामा मैले काम गर्नुपर्दछ, यहाँको स्वास्थ्यमा मैले काम गर्नुपर्दछ, यहाँको कृषिमा पनि मैले काम गर्नुपर्दछ, यहाँको खेतमा मैले काम गर्नुपर्छ, सिँचाइमा काम गर्नुपर्दछ, तिमीहरूको मलाई मद्दत चाहिन्छ, तपाईँहरूको मलाई मद्दत चाहिन्छ भनेर त्यो सबै मैले यहाँ ल्याएर पोख्ने गगन कुमार थापाले बताएका छन्। आफ्नो राजनीतिक यात्राबारे प्रश्न पार्दै गगन थापाले अझै 8-10 वर्ष आफूले राजनीति गर्ने भन्दै उनले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस पूर्व सांसदहरूको सर्वोच्च जाने कार्यक्रम स्थगित भएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसदहरूको सर्वोच्च अदालत जाने कार्यक्रम स्थगित भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको समय नमिलेका कारण बिहिबारका लागि तय भएको भेटघाट कार्यक्रम स्थगित गरिएको हो। नेपाली काङ्ग्रेसले सूचना जारी गर्दै विशेष कारणले डेलिगेसन टोलीको सर्वोच्च अदालत जाने कार्यक्रम स्थगित भएको जानकारी दिएको छ। सूचनामा भनिएको छ, डेलिगेसन टोली सर्वोच्च अदालतमा जाने कार्यक्रम तय भएकोमा विशेष कारणले गर्दा उक्त कार्यक्रम स्थगित भएको बेहोरा जानकारी गराइन्छ। विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रहेका नेता श्याम कुमार घिमिरेका अनुसार प्रधान न्यायाधीश राउतको सचिवालयको फोन मार्फत आजका लागि तय भएको भेटघाट तत्कालका लागि स्थगित भएको जानकारी दिए। यसअघि घिमिरे नेतृत्वको टोली बिहान 10:30 बजी सर्वोच्च अदालत जाने कार्यक्रम तयार थियो। नेपाली काङ्ग्रेसका 65 जना पूर्व सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्, तर हालसम्म ती रिटहरूमा सुनवाई सुरु भएको छैन। दर्शक महानुभावले, यसबीच यता कमजोरी हामीबाट पनि भएको छ। हामीबाट हुँदा युवाहरू रिसाएको र गम्भीर काङ्ग्रेस बन्नुपर्ने उपसभापति विश्वप्रकाश शर्माले बताएका छन्। विश्वप्रकाश शर्माले नागरिकको आवाज गम्भीरतापूर्वक सुन्नुपर्ने आजको प्रमुख आवश्यकता भएको बताएका छन्। नेपाली काङ्ग्रेस रामेछापका भातृ एवं शुभेच्छुक संस्थाहरूले बिहिबार आयोजना गरेको बृहत चुनावी भेला तथा चियापान कार्यक्रममा बोल्दै जाने विकासका धेरै काम काङ्ग्रेसको भूमिका रहेको दावी गरे। शर्माले विगतको अवस्थासँग तुलना गर्ने हो भने तपाई हामीले गम्भीर रूपमा नागरिकको कुरा सुन्नु छ। रामेछापका हरेक विकासका काममा काङ्ग्रेस जोडिएको छ। तपाईहरू कैयौँ हुनुहुन्छ जसले सदरमुकाममा वा काठमाडौँ आएर कलेज पढ्नुभयो, तर अहिले तपाईँका छोराछोरी वा गाउँमै +2 पढ्न पाउनु भएको छ, त्यसमा पनि नेपाली काङ्ग्रेस जोडिएको उनले बताए। जसका अनुसार गाउँ गाउँमा खानेपानीको पहुँच बढेको छ। खानेपानीको समस्या अझै पूर्ण रूपमा समाधान भइसकेको छैन। पानीको दुःख अझै बाँकी छन्, तर केही प्रगति पहिलाभन्दा भएको उनले बताएका छन्। यसैबीच उनले भने यद्यपि काङ्ग्रेसबाट पनि कमजोर भएका स्वीकार गरेका छन्। हामीले गर्न नसकेका धेरै काम छन्। केही कमजोरी हामीबाट भए जसका कारण नागरिक, मतदाता र युवा पुस्ता हामीसँग रुष्ट भए। शर्माले भने उनले पटक पटक सरकार मात्र परिवर्तन भएकाले परिवर्तन भएको अनुभूति नागरिकहरूलाई हुन नसकेको बताएका छन्। उनले भने 34 वर्षमा 30वटा सरकार बनेपछि परिवर्तन भएको अनुभूति प्रधानमन्त्रीलाई मात्र हुन सक्छ हुन्छ, तर नागरिकलाई त्यो अनुभूति हुन नसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुई तिहाई मत ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले समिति गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न प्रतिनिधि सभा निर्वाचनमा दुई तिहाई मत ल्याउन भन्दै उपसभापति डीपी अर्याल नेतृत्वमा समिति गठन गरेको छ। यो सँगै दर्शक महानुभावहरू, आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा दुई तिहाई मत ल्याएर अब्बल सरकार निर्माण गर्न भन्दै रासपाले उपसभापति अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति गठन गरेको हो। अब्बल सरकार निर्माण मार्फत देशको समग्र विकास गर्न तथा देशको आन्तरिक सबलता एवं बाह्य सम्मानलाई समेत यथेष्ट अभिवृद्धि गर्न प्रतिनिधि सभामा आवश्यक शक्ति र समसङ्ख्या प्राप्त गर्न स्पष्ट दुई तिहाई मत आह्वान गर्ने गरी निर्वाचन लक्षित गतिविधि गर्न केन्द्रीय समितिको निर्णय अनुसार उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। उपसभापति अर्याल संयोजक रहेको समितिमा सदस्य सचिव शङ्कर सुरेशन अर्याल नेतृत्वको समिति अन्तर्गत सातै प्रदेशमा सामान्य समिति गठन गरी सामान्य सचिव र सदस्यहरू समेत तोकिएका छन्। त्यसबाहेक 3वटा विशेष समिति समेत गठन भएको जानकारी प्राप्त भएको छ। यति बेला अब रासपा निकै कडा रूपले अगाडि बढिरहेको छ। दर्शक महानुभावले, यसैबीच यता फेरि मधेस यति बेला निर्णायक बन्दैछ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारीमा देश जुटिरहँदा मधेस प्रदेशको राजनीतिक माहौल चुडिएको छ। यस निर्वाचनमा मधेस निर्णायक बन्ने देखिएपछि राजनीतिक दल तथा नेताहरूको ध्यान मधेस केन्द्रित भइराखेको छ। अहिले पनि सामान्य रूपमा हेरिँदै आएको मधेस पहिलो संविधान सभा निर्वाचनपछि हरेक निर्वाचनमा राष्ट्रिय राजनीतिकै किङ मेकर बन्दै आएको छ। राजनीतिको सम्भावनायुक्त क्षेत्रका रूपमा उर्वर मानिएको मधेसको राजनीतिको छाया आगामी निर्वाचनमा पनि प्रष्ट हुने, प्रकट हुने धारणा र विश्लेषण भइसकेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार मधेसको बढ्दो महत्त्व, यसको जनसङ्ख्या वृद्धि र मधेस केन्द्रित दलहरूले जनताको भावना जित्न नसक्नुसँग जोडिएको समेत बताइएको छ। मधेसमा आधारित 8 प्रमुख दलहरूले पनि प्रदेशभर उम्मेद्वार उतारेका छन्। दर्शक महानुभावहरू, यता बालेन्द्र शाहको क्रेज त्यस्तै छ, रवि लामिछानेको क्रेज, अमरेश कुमार, उता गगन कुमार थापा पनि मधेस होमिएका छन्। नेकपा एमाले पनि प्रभावशाली नेताहरूलाई मधेसमा लगाएको छ। त्यसैले दर्शक महानुभावहरू, फेरि मधेस प्रदेश निर्णायक बन्दैछ। राष्ट्रिय दलका नेता र नयाँ शक्तिहरूका लागि मधेस आकर्षक क्षेत्र बन्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको गुणगान गरेर गाएर थाक्दै नथाक्ने महासचिव शङ्कर पोखरेलले सार्वजनिक चुनावी एजेन्डा पनि बनाएका छन्। तर यति बेला उनलाई जित्न भने दर्शक महानुभावहरू सङ्घर्ष गरिरहेका छन्। नयाँहरूले उनलाई चुनौती दिने पक्का पक्की भएको छ। दाङ, यसपटक दाङ क्षेत्र नम्बर 2 को चुनाव निकै रोचक हुने देखिएको छ। 3 दशकदेखि दाङबाट निरन्तर चुनाव जित्दै आएका दर्शक महानुभावहरू, चुनाव जित्दै आएका तथा लड्दै आएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल यसपटक पनि सोही क्षेत्रबाट उम्मेदवारी बनेका छन्। एमालेभित्र वैचारिक नेताहरूको छवि बनाए तापनि महासचिव पोखरेलको संसदीय यात्रा त्यति सुखद छैन। राजनीतिक जीवनमा पोखरेलका लागि महत्त्वपूर्ण ठानिएको आम निर्वाचन 2082मा जित निकाल्न एमाले दाङको सिङ्गो पङ्क्ति यही क्षेत्रमा केन्द्रित भएको छ। महासचिव पोखरेलसँग प्रतिस्पर्धा गर्न काङ्ग्रेसले जिल्लामा लोकप्रिय मानिएका किरण किशोर घिमिरेलाई उतारेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री विपिन कुमार आचार्य र नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्मल आचार्यलाई उतारेसँगै दाङको चुनावी माहौल तातेको छ। तर दर्शक महानुभावहरू, दाङका दुई उपमहानगरपालिका घोराई र तुलसीपुर सहित केही अन्य गाउँपालिका पनि समेटिएको यो क्षेत्र कुनै बेला काङ्ग्रेसको पनि गढ मानिन्थ्यो। दर्शक महानुभावहरू, पार्टी अध्यक्ष केपी शर्मा ओलीको साथले पार्टी राजनीतिमा उचाइमा पुगे पनि शङ्कर पोखरेलले 2051को मध्यावधि निर्वाचन बाहेक सङ्घर्षतर्फको कुनै चुनाव जितेका छैनन्। 3 वर्ष अघिको निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रीय नेत्री रेखा शर्मासँग पराजित भएका पोखरेल अहिले जित निकाल्ने दाउमा छन्। तर पोखरेलसँग राजसपाका हेभीवेट सहमहामन्त्री विपिन कुमार र काङ्ग्रेसमा लोकप्रिय तथा सादगी नेता घिमिरेको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। तर उनलाई टीका लगाउने बानी लागेको केपी शर्मा ओलीसँगै गएर दर्शक महानुभावहरू बस्न कतिपय उनका विरोधीहरूले सुझाव दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता T20 विश्वकपमा नेपालको निकै क्रेज देखिएको छ। भारतपछि दोस्रो स्थानमा टिकट बिक्री भएको छ। आइसिसी T20 विश्वकप 2026का लागि नेपाली क्रिकेट टोलीको खेलहरूको टिकट भारतपछि दोस्रो स्थानमा बिक्री भएको छ। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाको रिपोर्ट अनुसार नेपालका खेलहरूको टिकट बिक्री भारतपछि दोस्रो स्थानमा रहेको हो। नेपालले प्रतियोगितामा खेल्ने चारवटै खेल मुम्बईको प्रतिष्ठित वानखडे रङ्गशालामा हुनेछ। ती खेलका टिकटको उच्च माग रहेको बताइएको छ। भारत संलग्न खेल बाहेक सबैभन्दा धेरै टिकट नेपालका खेलका लागि बिक्री भएका छन्। नेपालका खेलहरूको टिकट बिक्री भारतपछि दोस्रो स्थानमा हुनु आफैमा ठूला कुरा हो। प्रतियोगिताका क्रममा वानखडे रङ्गशालामा ठूलो सङ्ख्यामा नेपाली समर्थक देखिनेछन्, स्रोतले जनाएको छ। वानखडे रङ्गशाला दर्शक महानुभावहरू सबै नेपालले खेल सबै खेल नेपालले त्यही स्टेडियममा खेल्ने जानकारी प्राप्त भएको छ। पछिल्लो समय देखिएको राजनीतिक रस्साकसीबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली गलेका छन्। जेनजी आन्दोलनको बेला तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले जेनजी आन्दोलनको क्रममा आफू र आफू नेतृत्वको सरकारले गोली चलाउने आदेश नदिएको दोहोऱ्याइराखेका छन्। यसैबीच बुधबार सामाजिक सञ्जाल मार्फत लामो प्रतिक्रिया दिँदै उनले सरकारको आदेशमा उक्त दिन गोली नचलेको र सरकारले आदेश पनि नदिएको दावी गरेका छन्। जेनजी आन्दोलनमा 76 जनाको नरसंहार गरेको भन्दै चर्को आलोचना।
हुन थालेपछि दम्बी ओली गलेका हुन्। यो सँगै उनले लेखेका छन्, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हात हतियारसहित कम्ब्याक्ट र पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलाइएको होइन, सरकारले आदेश दिएको पनि होइन ओलीले भने। बरु ओलीले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडिएसम्म पनि कुनै गोली नचलेको जिकिर गरेका छन्। उनले भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईँहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बेला बल प्रयोग गरेको थियो थिएन भन्दै प्रश्न गरेर उनले आफै जवाब दिएका छन्। बानेश्वरको निषेधित क्षेत्रसम्म कुनै गोली चलेको थियो थिएन। उनले भनेका छन्, उनले केही दिनदेखि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै निराधार हल्ला फैलाइएको भन्दै उनले आफू आफ्नो बचाउ गरेका छन्। प्रिय भाइ बहिनीहरू, उनले अपिल गर्दै भनेका छन्, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो भ्रम छरेको छ। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीले आफै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन, आदेश दिन सोच्न पनि सक्दैन। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यति भनिरहँदा ओलीले यो माहौल बनाएको चाहिँ पक्कै जनताहरूले महसुस गरेको भनेका छन्। त्यस दिनको दुःखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। अर्थात् दर्शक महानुभावहरू, चुनावको बेलामा श्रद्धाञ्जली थाप्न दिन बल्ल केपी शर्मा ओली आएका छन्। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे, प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझका भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा नै भनेको थिएँ। त्यसले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्वक आन्दोलन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न त लाठी प्रहार भयो। ओलीले भने करिब करिब 12 बजेतिर घुसपेट गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखिरहेका छौँ। आयोजकहरूले बारम्बार घुसपेट भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर सांसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्दछ। संसद भवन अगाडि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको केपी शर्मा ओलीले बताएका छन्। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खसिन दिन भएका भए भनेर उल्टै ओलीले प्रश्न गरे। यदि संसद भवन जलेको भए के त्यो बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे ओलीले भने। ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विधिवंशलाई हेर्छु। मेरो राजीनामापछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहर जलाइयो। भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हात हतियारसहित कमब्याकको पोजिसनमा उभिएको हुन्छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अझै पनि पछुतो छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ड्याङका ड्याङ 19 जना पहिलो दिन बालबच्चाहरू मारेको सरकारलाई आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका निवर्तमान सांसदको टोली सांसद पुनर्स्थापना सम्बन्धी रिटमा चुनाव अघि फैसलाको माग गर्दै बिहिबार सर्वोच्च अदालत जाने भएको छ। गत 23-24 गते भदौमा भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेका सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत 27 भदौमा प्रतिनिधि सभा विघटन गरेका थिए। सो समयमा आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव तोकिएको छ। त्यसका विरुद्ध गत 23 मङ्सिरमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेको नेतृत्वमा निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अहिलेसम्म त्यसको सुनाइ नभएपछि डेलिगेसन लिएर बिहिबार सर्वोच्च अदालत जान लागेको घिमिरेले बताए। प्रतिनिधि सभाको चुनाव नजिकिएको छ। अहिलेसम्म अन्तिम सुनाइको टुङ्गो लागेको छैन। हाम्रो पक्ष वा विपक्षमा फैसला भए पनि चुनाव अघि रिटको टुङ्गो लगाउनु पर्दछ, घिमिरेले भने। भोलि समय लिएर सर्वोच्च जाँदैछ। रिट दायर गरेका सबै निवर्तमान सांसदलाई डेलिगेसनका लागि बोलाइएको र बिहान 11 बजे सर्वोच्च अदालत जाने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बुधबारदेखि सामाजिक सञ्जाल फेसबुकमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालत जलाउनुमा 100% बालेनको हात छ भनी अभिव्यक्ति दिएको दाबीसहित चर्चा भइरहेको छ। प्रधान न्यायाधीशले नै यस्तो खुलासा गरेको भन्दै बालेन्द्र शाह बालेनको नाम जोडिएको छ। तर दर्शक महानुभावहरू, फ्याक्ट चेकमा गरेको तथ्य जाँचबाट उक्त दाबी भ्रामक देखिएको छ। प्रधान न्यायाधीश राउतले आफ्नो सम्बोधन कतै पनि बालेनको नाम नलिएको र उनको प्रसङ्गलाई तोडमोड गरी भ्रम फैलाइएको छ। हो दर्शक महानुभावहरू, यति बेला त्यो भ्रम फैलाउने सबैभन्दा अग्रपन्थीमा दर्शक महानुभावहरू नेकपा एमालेका नेता समेत रहेका छन्। नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले यस्तो भ्रम फैलाएका छन्।